आदरणीय दर्शकहरू, आज म तपाईहरू कहाँ एकदमै गम्भीर विषयवस्तु लिएर उपस्थित भएको छु। अनि यो विषय रहेको छ, अस्ति मैले एउटा भिडियो सुन्दै थिएँ, हाम्रो एकजना मित्रले चाहिँ नि भन्दै हुनुहुन्थ्यो, येशू ख्रीष्ट चाहिँ नि इन्डियामा आउनुभयो अनि येशू ख्रीष्ट चाहिँ नि बुद्धको चेला बनेर बुद्धसँग सिक्नुभयो अनि उहाँले इजरायलमा गएर त्यही कुरा सिकाउनु भयो भनेर एउटा साथीले त्यस्तो खालको चाहिँ नि भिडियो राख्नुभएको कुरा मैले चाहिँ नि त्यहाँ सुनिराखेको थिएँ। तर हामीले बुझ्नुपर्ने कुरा तपाईँको के छ भन्नुहुन्छ भने, हैन, आजभन्दा चाहिँ नि 2500 वर्ष अगाडि अर्थात् 500 बिसीमा हैन बुद्ध चाहिँ नि जन्मेका थिए भनेर चाहिँ इतिहासले बताउँछ। अनि तपाईँको यो अब यो बुद्ध कहाँ जन्मे भन्ने विषयमा चाहिँ नेपाल र इन्डिया बिचको विवाद रहेको छ। नेपालले भन्छ अथवा हामी भन्छौँ बुद्ध चाहिँ नेपालमा जन्मेका हुन्, अनि इन्डियाले भन्छ होइन होइन बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन्। अनि नेपालमा छुट्टै एउटा लुम्बिनी रहेको छ भने इन्डियाले अर्को लुम्बिनी इन्डियामा तयार बनाएको छ। अब यो कुरा यो विवादमा त हामी अहिले नजाउँ, त्यो त इतिहासले प्रमाणित गर्ला यी कुरा। अनि अर्को कुरो चाहिँ के भन्नुहुन्छ भने तपाईँको अब उहाँहरूको पृष्ठभूमि हामीले पहिला हेर्नुपर्छ। येशूको पृष्ठभूमि हामीले सबैभन्दा पहिले जान्नुपर्छ। येशू ख्रीष्टले चाहिँ नि बुद्धसँग चाहिँ नि सिक्नुभयो कि सिक्नु भएन, येशू ख्रीष्ट चाहिँ बुद्धको चेला हुनुभयो कि हुनु भएन भन्ने कुरा बुझ्नको लागि सर्वप्रथम हामीले इजरायल अथवा यहुदी संस्कृतिलाई बुझ्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ नि हामीले हेर्दै गयौँ भने यहुदीहरूको संस्कृति हैन फरक प्रकारको संस्कृति छ। अहिले पनि त्यो संस्कृति छँदैछ, कायम छ। तर जब झन् अब येशू प्रभु जन्मिनु भएको समयमा हैन येशू प्रभु चाहिँ नि यहुदी संस्कृतिमा इजरायलमा जन्मिनु भएको हो। अनि त्यति बेला इजरायलीहरूको कस्तो हुन्थ्यो भने इजरायलीहरूले चाहिँ नि आफ्नो छोराछोरीलाई हैन आफ्नो छोराछोरीलाई उनीहरूले अनिवार्य रूपले शिक्षा दिनै पर्थ्यो। कुनै पनि यहुदीका चाहिँ नि सन्तानहरू अशिक्षित रहन सक्दैनथे। उनीहरूले आफ्नो छोराछोरीलाई निश्चय नै शिक्षित बनाउनै पर्थ्यो। तर कसरी उनीहरूले आफ्ना छोराछोरीलाई अर्थात् आफ्ना सन्ततिहरूलाई शिक्षा दिन्थे त? उनीहरूले आफ्नो छोराछोरीलाई चाहिँ नि शिक्षा दिने स्रोत के थियो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो कुरा महत्त्वपूर्ण छ। किनभने झन्डै तपाईँको 1600 बिसीमा परमेश्वरले एकजना मोसा भन्ने अगमवक्तालाई होरेब पर्वतको डाँडामा हैन एउटा चाहिँ नि परमेश्वरको नीति नियम दिनुभयो हैन, परमेश्वरको नीति नियम दिनुभयो, परमेश्वरको चाहिँ नि कानुन दिनुभयो। मान्छेले के काम गर्न हुने, के काम गर्न नहुने, के कुरा खान नहुने, के कुरा खान नहुने, कस्तो व्यवहार गर्न हुने, कस्तो व्यवहार गर्न नहुने, सामाजिक व्यवहार कसरी गर्ने, व्यक्तिगत व्यवहार कसरी गर्ने भन्ने एउटा नीति नियम परमेश्वरले एउटा चाहिँ नि मोसा भन्ने एकजना अगमवक्ताको माध्यमबाट इजरायलीहरूलाई दिनुभएको थियो, जसलाई चाहिँ नि व्यवस्था, हामी नेपालीमा व्यवस्था भन्छ, त्यसलाई व्यवस्थाको नियम भनिन्छ। अनि यो चाहिँ नि पुस्तकभित्र तपाईँको चाहिँ नि पुस्तकभित्र पाँचवटा चाहिँ नि पुस्तकहरू रहेका छन् है, जसलाई व्यवस्थाको पुस्तक भनिन्छ। त्यो पुस्तक बाइबलमा पनि समावेश छ। अनि यहुदीहरूले आफ्ना चाहिँ नि सन्ततिहरूलाई चाहिँ यो व्यवस्थाको पुस्तक सबै उनीहरूले पढाउनु पर्थ्यो, कण्ठ गराउनु पर्थ्यो, सानैमा है पढाउनु पर्थ्यो, कण्ठ गराउनु पर्थ्यो। अनि यस्तै किसिमले येशू प्रभुले पनि चाहिँ नि त्यो व्यवस्थाबाट सिक्नुभएको थियो। त्यो व्यवस्थाबाट उहाँले चाहिँ नि सिक्नुभएको हो र सिक्नुभएको थियो। अर्को महत्त्वपूर्ण कुरा, यहुदीहरूले तपाईँको यहुदी संस्कृतिमा चाहिँ नि कस्तो थियो भने यहुदीहरूले कुनै पनि यहुदी बाहेकका जातिहरूको शिक्षा ग्रहण गर्दैनथे। यहुदीहरूले यहुदीको मात्रै शिक्षा उनीहरूले लिन्थे है। यहुदीहरूले तपाईँको कुनै पनि उनीहरूले न त चाइनिज धर्मबाट पनि उनीहरूले सिक्दैनथे, त्यो उनीहरूको कल्चर अनुसार उनीहरूले सिक्न मिल्दैन थियो। उनीहरूले हिन्दूको संस्कृतिबाट पनि उनीहरूले सिक्दैनथे, न त बुद्धिस्टबाट सिक्दथे। उनीहरूले कुनै पनि धर्मबाट यहुदीहरूले चाहिँ नि सिक्ने काम गर्दैनथे। यसकारण अब येशू ख्रीष्ट चाहिँ नि इन्डियामा आउनुभयो र बुद्धसँग सिक्नुभयो भन्ने कुरा सरासर गलत कुरा हो, हैन। यसको चाहिँ नि कुनै पनि दृष्टिकोणबाट हेर्दाखेरि यो भनाइ त्यो चाहिँ नि सत्य ठहर्दैन र यो चाहिँ भनाइ एउटा तपाईँको काल्पनिक भनाइ, काल्पनिक सोचाइ, काल्पनिक विचारभन्दा केही पनि होइन। अनि तपाईँको अर्को कुरा येशू ख्रीष्टले कसरी सिक्नुभयो भन्नुहुन्छ भने त्यो पाँचवटा व्यवस्था बाहेक, हैन, अनि अरू अगमवक्ताहरूको पुस्तक पनि यहुदीहरूसँग हुन्थ्यो। जस्तो भनौँ न तपाईँको अब चाहिँ नि यशैया अगमवक्ताको पुस्तक भनिन्थ्यो, जसलाई यर्मिया अगमवक्ताको पुस्तक भनिन्थ्यो, त्यसै गरी भजनहरू भनिन्थ्यो, भजन सङ्ग्रह भनिन्थ्यो, जो चाहिँ नि येशू ख्रीष्ट आउनुभन्दा अगाडिका राजाहरूले, अगमवक्ताहरूले, परमेश्वरका दासहरूले लेखेका पुस्तकहरू चाहिँ नि येशू ख्रीष्टले त्यहाँबाट पनि सिक्नुभयो, त्यहाँबाट पनि सिक्नुहुन्थ्यो, जसलाई चाहिँ वचन भनिन्थ्यो। अनि येशू ख्रीष्टले त्यहाँबाट सिक्नुभयो। अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँ के भन्नुहुन्छ भने, हैन, यहाँ यसरी लेखिएको छ, म पढेर सुनाउँछु येशू ख्रीष्टको विषयमा। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। पहिलो यूहन्ना 1:1। अनि 1:14 के लेखिएको छ भने, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। अब अर्को महत्त्वपूर्ण कुरा तपाईँ के भन्नुहुन्छ भने येशू ख्रीष्टले कसरी सिक्नुभयो, कसरी जान्नुभयो भन्नुहुन्छ भने वास्तवमा परमेश्वर चाहिँ नि जबसम्म येशू ख्रीष्ट शरीरमा आउनु भएन तबसम्म परमेश्वर अदृश्य नै हुनुहुन्थ्यो। परमेश्वरलाई कुनै मान्छेले कहिल्यै देखेको छैन र परमेश्वरलाई हामी यी हाम्रा नाङ्गो आँखाले देख्न सक्दैनौँ, अथवा तपाईँले चस्मा लगाउनु भयो भने पनि तपाईँको त्यो चस्माले पनि देख्दैन, हैन। येशू ख्रीष्टलाई अथवा परमेश्वर चाहिँ हामीले देख्ने गरी चाहिँ नि आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा येशू ख्रीष्ट भएर उहाँ जन्मिनुभयो। जसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो भनेको परमेश्वर वचन हुनुहुन्थ्यो र त्यो वचन चाहिँ देहमा आउनुभयो अथवा शरीरमा आउनुभयो। त्योभन्दा अगाडि परमेश्वर शरीरमा आउनुभएको थिएन। परमेश्वर आदिमा हुनुहुन्थ्यो भनेको मतलब परमेश्वर अगाडिदेखि नै हुनुहुन्थ्यो, होइन, कहिलेदेखि हुनुहुन्थ्यो भनेर पनि हामी हाम्रो यो तपाईँको समझले, हाम्रो दिमागले भन्न सक्दैनौँ, बताउन सक्दैनौँ। तर परमेश्वर आदि भनेको कहिलेदेखि कहिलेदेखि, पहिले परमेश्वर जहिले पनि हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। तर परमेश्वर शरीरमा उहाँ चाहिँ नि देहमा आउनुभएको चाहिँ 2000 वर्ष भयो, जसलाई येशू ख्रीष्ट जन्मिनु भएपछि यताको समयलाई हामी चाहिँ नि एसी भन्छौँ, होइन। येशू ख्रीष्ट आउनुभन्दा पछाडिको समयलाई चाहिँ हामी बिसी भन्छौँ, अथवा आफ्टर क्राइस्ट र बिफोर क्राइस्ट। अनि तपाईँको अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि के छ भने, हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो, होइन, अब येशू प्रभुको विषयमा उहाँले अर्को कुरा गर्दै हुनुहुन्थ्यो। अर्को कुरा चाहिँ नि के भन्नुहुन्छ भने येशू प्रभु चाहिँ नि येशू प्रभुको विषयमा उहाँले चाहिँ नि के भन्दै हुनुहुन्थ्यो भने, मैले त्यो ख्याल गर्दैछु, इतिहासमा पनि छैन, होइन, येशू ख्रीष्टको चाहिँ कुरा इतिहासमै छैन भन्दै हुनुहुन्थ्यो उहाँले। उहाँले खोइ कस्तो इतिहास पढ्नुभयो मलाई थाहा भएन, तर ठिकै छ, उहाँले पढ्नुभएको इतिहासमा त्यो नहुन पनि सक्ला, उहाँले पढ्नुभएको पुस्तकमा त्यो कुराहरू उल्लेख नगरिएको पनि हुन सक्ला। अनि हामीले के कुरो बुझ्नुपर्छ भने येशू ख्रीष्ट केवल ऐतिहासिक व्यक्ति मात्रै हुनुहुन्न थियो, उहाँ ऐतिहासिक व्यक्ति पनि हुनुहुन्थ्यो, तर उहाँ विशेष गरी चाहिँ नि परमेश्वर, 100% परमेश्वर र 100% मानिस पनि हुनुहुन्थ्यो। येशू ख्रीष्टको विषयमा तपाईँ कहाँ लेखिएको छ भन्नुहुन्छ भने तपाईँको यहुदीहरूको तालमुड भन्ने धर्मग्रन्थमा, होइन, येशू ख्रीष्टको विषयमा स्पष्टसँग लेखिएको छ। तपाईँलाई हिब्रू आउँछ भने तपाईँले चाहिँ नि हिब्रू चाहिँ तपाईँलाई आउँछ भने यहुदीहरूको तालमुड धर्मग्रन्थ लिएर तपाईँ पढ्न सक्नुहुन्छ। अथवा यदि तपाईँको कोही इजरायली अथवा यहुदीहरूसँगको सम्बन्ध छ र भने तपाईँहरूले एउटा यहुदीलाई भेटेर भन्न सक्नुहुन्छ येशू ख्रीष्ट भनेको को हो र तपाईँको धर्मशास्त्रमा येशू ख्रीष्टको विषयमा के लेखिएको छ त भनेर तपाईँले कुनै यहुदीलाई गएर सोध्नुभयो भने उहाँले येशू ख्रीष्टको विषयमा तपाईँलाई बताइदिनुहुन्छ। अर्को कुरा येशू ख्रीष्टको विषयमा तपाईँको चाहिँ नि उसमा पनि लेखिएको छ, के अरे यो मुस्लिमहरूको कुरानमा पनि लेखिएको छ है। कुरानमा कुनै एउटा तपाईँले मुस्लिमलाई गएर सोध्नुभयो भने येशू ख्रीष्टको विषयमा के कुरानले के भन्छ अथवा तपाईँहरू के भन्नुहुन्छ येशूको विषयमा भनेर तपाईँले उहाँहरूलाई सोध्नुभयो भने पनि उहाँहरूले पनि तपाईँलाई येशू ख्रीष्टको विषयमा उहाँहरूले पनि बताउनुहुन्छ। येशू ख्रीष्ट चाहिँ उहाँ कुरानमा पनि येशू ख्रीष्टको विषयमा कुरानमा पनि लेखिएको छ। यसकारण यतिका तपाईँको चाहिँ नि होइन, यतिका प्रमाण हुँदाहुँदै पनि तपाईँलाई अझै येशू ख्रीष्टको विषयमा प्रमाण चाहिन्छ भने अरू धेरै प्रमाणहरू छन्, अरू धेरै प्रमाणहरू छन् र अरू विषयमा पनि तपाईँलाई प्रमाणहरू चाहिन्छ भने म तपाईँलाई येशू ख्रीष्टको विषयमा अरू धेरै ताजा ताजा प्रमाणहरू दिनको लागि तयार छु। अहिलेलाई भने चाहिँ नि बिदा पाऊँ। तपाईँले खोजेको प्रमाणहरू निश्चय नै तपाईँले पाउनुहुनेछ। हस्त धन्यवाद। यो भिडियो हेरी तपाईँले चाहिँ नि सेयर गरिदिनु होला, लाइक र कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।